नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी यहाँहरूलाई सदाका झैँ हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघभैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 9 को नेपाली विषय भाषा शिक्षण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। त प्यारा प्यारा भाइ बहिनीहरू, आजको कक्षासम्म हामीले पहिलो पाठको रूपमा लोककथा दुई मितको कथा, त्यसैगरी गद्य कविताका रूपमा यात्रा सुरु गरौँ र जीवनीका रूपमा सङ्गीतज्ञ रामशरण दर्नालको जीवनीका बारेमा चर्चा गरिसकेका छौँ। त भाइ बहिनीहरू, आज हामी यिनै पाठहरूलाई आधार मानेर सप्रसङ्ग व्याख्या र विवेचनात्मक प्रश्नको उत्तर कसरी दिने त यो विषयमा कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, सदाका झैँ आज पनि कलम, कपी र पाठ्यपुस्तक साथमा लिएर रेडियो नजिक आएर बस्नुहोस् है त। सर्वप्रथम म सप्रसङ्ग व्याख्याको परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। कुनै दृष्टान्त वा उदाहरण, कुनै दृष्टान्त वा उद्धरण अथवा गद्यांश र पद्यांशमा रहेको मूल विचारलाई त्यसको सिलसिला वा सन्दर्भ मिलाएर व्याख्या गरी प्रष्ट पार्नु नै सप्रसङ्ग व्याख्या हो। यस्तो व्याख्याको क्रममा सन्दर्भ प्रस्तुत गर्दै उदाहरण तथा उपमा दिएर पंक्तिको पूरा व्याख्या गरिन्छ र अन्त्यमा निचोडसहित आफ्नो विचार राखिन्छ। भाइ बहिनीहरू, यसमा हामीले के विचार गर्नुपर्ने रहेछ भने दृष्टान्त वा उद्धरण अथवा त्यसलाई हामी गद्यांश वा पद्यांश पनि भन्छौँ। कथा, जीवनी, त्यसै गरेर प्रबन्धबाट दिएको अंशलाई गद्यांश र कविताबाट आएको अंशलाई पद्यांश भनेर भनिन्छ। हो, त्यसको विचारलाई त्यसको सिलसिला वा सन्दर्भ दिएर व्याख्या गरी प्रष्ट पार्नु नै सप्रसङ्ग व्याख्या हो। यसका साथसाथै हामीले त्यसलाई पुष्टि गरिसकेपछि अन्त्यमा निचोड पनि लेख्नुपर्ने हुन्छ। सप्रसङ्ग व्याख्यामा पंक्तिको विचारलाई तन्काएर विस्तृत पारिन्छ भाइ बहिनीहरू, जसले गर्दा त्यसमा लुकेका सौन्दर्यका विविध पक्षहरूको पनि उद्घाटन हुन सक्छ। प्रसङ्गले त्यसलाई बुझ्न र बुझाउन मद्दत गर्दछ भने निष्कर्षले विद्यार्थीको त्यसप्रतिको विस्तारित धारणालाई छर्लङ्ग पारिदिन्छ। यसो गर्दा स्पष्ट अर्थ आइसकेपछि पनि आवश्यक रूपले गन्थन गर्दै व्याख्यालाई धेरै लामो पार्नु भने हुँदैन। प्रसङ्ग व्याख्याको भाषाशैली आकर्षक तथा उदाहरणहरू उपयुक्त र मर्मस्पर्शी हुनुपर्छ। त भाइ बहिनीहरू, सप्रसङ्ग व्याख्याको हामीले छोटो चिनारी दियौँ। विद्यार्थी भाइ बहिनीहरूले सप्रसङ्ग व्याख्याको बारेमा केही जानकारी अवश्य पाए भन्ने आशासहित अब सप्रसङ्ग व्याख्या लेखनको प्रक्रिया वा तरिकाका बारेमा पनि हामी चर्चा गरौँ। सप्रसङ्ग व्याख्याका 3 चरण हुन्छन् र प्रत्येक चरणलाई कम्तीमा एक एक अनुच्छेदमा रचना गर्नुपर्छ। पहिलो चरण, यसलाई हामी प्रसङ्ग वा प्रारम्भ भनेर भन्छौँ भाइ बहिनीहरू। यस अनुच्छेदमा सप्रसङ्ग व्याख्या गर्नुपर्ने पंक्तिको सन्दर्भ वा सिलसिलालाई प्रस्तुत गरी मूल कुरालाई सङ्केत गर्नुपर्छ। यसमा निम्नलिखित प्रश्नका उत्तर आउनुपर्छ। त भाइ बहिनीहरू, ती के के हुन् त? पहिलो कुरो छ, कुन पाठ्यपुस्तकको कुन शीर्षक वा पाठको पंक्ति वा गद्यांश हो, त्यसको उत्तर आउनुपर्छ। 2 नम्बरमा कुन विधा, कथा, कविता, प्रबन्ध, निबन्ध, जीवनीको रचना हो त, त्यो कुरा पनि हामीले उल्लेख गर्नुपर्छ। त्यसै गरी नम्बर 3 मा त्यसका लेखक को हुन्, त्यसबारे पनि हामीले उल्लेख गर्नुपर्छ। दिएको पंक्ति, गद्यांश कसले कसलाई कुन परिस्थितिमा आएको र किन भनेको भन्ने कुरा पनि प्रष्ट पार्नुपर्छ भाइ बहिनीहरू। यसैलाई हामीले प्रसङ्ग भनेर बुझ्छौँ। त्यस पंक्ति वा गद्यांशको मूल सार के हो, यो कुरा पनि हामीले पहिलो चरण वा प्रसङ्ग वा प्रारम्भमा नै टुङ्ग्याउनुपर्छ। त्यसपछि हामी दोस्रो चरण वा दोस्रो अनुच्छेदमा जान्छौँ। यसलाई व्याख्या भनेर पनि भनिन्छ। यस अनुच्छेदमा विभिन्न उदाहरण तथा उपमा आदिको प्रयोग गरेर दिएको पंक्ति वा गद्यांशको मिठासपूर्ण व्याख्या र तर्कपूर्ण विश्लेषण गर्नुपर्छ। यसो गर्दा पंक्ति वा गद्यांशको सारलाई स्पष्ट पार्ने उद्देश्य राख्नुपर्छ भाइ बहिनीहरू। व्याख्या गर्दा दिएको उदाहरणमा निहित व्यङ्ग्य र सङ्केत गरिएका विभिन्न पक्षहरू तथा अर्थलाई प्रमाणित गर्नुपर्छ। साथै पंक्तिमा भएका छन्द, बिम्ब, प्रतीक तथा अलङ्कारलाई पनि खुलाउने प्रयास गर्नुपर्छ, अर्थात् खुलाउनुपर्छ, जसले त्यस उदाहरणको महत्त्व बुझ्न सकियोस् भाइ बहिनीहरू। त यो व्याख्यापछि हामी अन्तिम वा तेस्रो चरणमा प्रवेश गर्छौँ, जसलाई हामीले निष्कर्ष भनेर भन्छौँ। यस अनुच्छेदमा व्याख्या गरेका कुराको निचोड दिनुपर्छ र त्यसका बारेमा आफ्नो मत समेत व्यक्त गर्नुपर्छ। यो सप्रसङ्ग व्याख्याको उपसंहार हो भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामीले व्याख्याका तीन चरणको छलफल गरिसकेपछि अब म हामीलाई पाठ्यक्रमले निर्धारण गरेका विधाहरू के हुन् अनि त्यसपछि आएर कति पूर्णाङ्कको यो प्रश्न हो त भन्ने बारे पनि केही कुरा जानकारी गराउन चाहन्छु। माध्यमिक तहको पाठ्यक्रम अनुसार कक्षा 9 र 10 मा निर्धारित विधाहरू कथा, कविता, निबन्ध, प्रबन्ध, जीवनी आदि विधाबाट कुनै दुई विशिष्ट पंक्ति दिई एकको भाव विस्तार व्याख्या वा सप्रसङ्ग व्याख्या गर्न चाहिँ लगाइन्छ भाइ बहिनीहरू। कक्षा 9 र 10 मा विशेष गरी सप्रसङ्ग व्याख्यालाई चाहिँ जोड दिएको पाइन्छ। यो प्रश्नको पूर्णाङ्क 4 रहेको छ। पूर्णाङ्कको अधिकभन्दा अधिक अङ्क प्राप्त गर्न विद्यार्थी भाइ बहिनीहरूले उत्तरको ढाँचा वा अनुच्छेद व्यवस्थापन, मौलिकता, सरल र स्पष्ट भाषा शैली र वर्णविन्यासको शुद्धिकरणलाई विशेष ध्यान दिनुपर्नेछ। त भाइ बहिनीहरू, अब हामी सप्रसङ्ग व्याख्याको हामीले तरिकाको बारेमा छलफल गरिसकेपछि एउटा सप्रसङ्ग व्याख्याको जो नमुना चाहिँ प्रस्तुत गर्न म गइरहेको छु। सप्रसङ्गको लागि दिएको गद्यांश यस्तो छ भाइ बहिनीहरू। जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कार्य हो। यसलाई हामीले उत्तर पुस्तिकामा सुरुका दुई शब्द र अन्तिमका दुई शब्द लेख्नुपर्ने हुन्छ। प्रश्न पुरै नसारिकन हामीले उत्तर दिँदाखेरि भाइ बहिनीहरू सुरुका दुई शब्द जातिका आधारमा गरेर हामीले थोप्लो दिँदै वा डट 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 दिँदै अन्तिमका दुई वा तीन शब्द विरोधी कार्य हो भनेर यसलाई हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, सँगसँगै हामीले उदाहरणले यसलाई चाहिँ हामी उदाहरण चिन्हले चाहिँ हामीले यसलाई बन्द गरेर राख्नु पनि राम्रो हुन्छ। त यसपछि यति लेखिसकेपछि अब हामी यसको पहिलो चरणमा जान्छौँ। प्रस्तुत गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा सङ्गृहीत सङ्गीतज्ञ रामशरण दर्नालको प्रेरणादायी जीवनीबाट साभार गरिएको हो। यस जीवनीका लेखन कार्य प्राध्यापक डाक्टर सुधा त्रिपाठीको नेतृत्वमा रहेको लेखक तथा सम्पादक मण्डलद्वारा भएको हो। पाठ्यपुस्तकका लेखकहरू नेपाली भाषा, साहित्य र शिक्षाका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरू हुन्। नेपाली लोक साहित्य, शिक्षा, सङ्गीत र समाजसेवामा विशेष योगदान पुर्याएका विशिष्ट व्यक्तित्व रामशरण दर्नाल श्रमजीवी दलित परिवारमा जन्मेकाले उनले आम जनता लगायत केही साहित्यिक व्यक्तित्वहरूबाटै सहनु परेको जातीय अपमान एवं अपहेलनाको विरोध गर्ने सिलसिलामा उपर्युक्त गद्यांश आएको हो। यस गद्यांशले मान्छेले जातका आधारमा अर्को मान्छेलाई अमानवीय व्यवहार गर्नु अपराध हो भन्ने कुराको सङ्केत गरेको छ। यसरी भाइ बहिनीहरू, हामीले पहिलो चरण वा पहिलो अनुच्छेद अथवा पहिलो प्रसङ्ग सक्यौँ। त्यसपछि हामी व्याख्या वा दोस्रो चरणमा यसरी जान्छौँ। नेपाली समाज बहुजातीय समाज हो। आजको खुल्ला लोकतान्त्रिक तथा सङ्घीय नेपाली समाजमा त जातीय छुवाछुतको विषयलाई लिएर मानिस मानिसबीच झैझगडा, कुवा पँधेरामा रोक तोक एवं हिंसासम्मको घटना घट्छन् भने राणाकालीन एकतन्त्रीय निरङ्कुश शासन व्यवस्थाको नेपाली समाजमा जातीय विभेदलाई कडाइका साथ लागू गरिएको थियो। राणा शासनकालकै बीच जन्मी हुर्केका रामशरण दर्नाल त्यति बेलाको अशिक्षित आम जनताहरूबाट मात्र होइन, साहित्य चेतना भएका केही विशिष्ट व्यक्तिहरूबाट पनि जातीय विभेद उनले चाहिँ सहनु पर्यो। वास्तवमा उनको जीवनकालमा दलितहरूले कष्टसाथ जीवनयापन गर्नु परेको थियो। दलितलाई जनावरभन्दा पनि तल्लो दर्जामा राखेर अनावश्यक कष्ट दिँदै अछुतको व्यवहार गरिन्थ्यो। त्यसैले दर्नालले पनि आफ्नो समाजमा त्यस्तै अपमान सहेर बाँच्नु पर्यो। समाजका कथित उपल्ला जातिले आफूमाथि गरेको दुर्व्यवहारले कहिलेकाहीँ उनी आफूलाई मान्छे हो कि जनावर छुट्याउनै सक्दैनथे। उनले गरेका कार्यमा हतोत्साहित गरिदिने, नयाँ कामको थालनी गर्दा खिसी टिउरी गरिदिने, आफूलाई छुट्टै बस्न लगाउने, छोएको नखाने आदि अमानवीय व्यवहारले रामशरण दर्नालको हृदयमा तीखो बाणले झैँ घोचिरहन्थ्यो। उनका पिता सत्यकुमार दर्नाल दलितले पशुपति मन्दिरमा प्रवेश पाउनुपर्छ भन्ने आन्दोलनका अभियन्ता समेत भएकाले पनि रामशरणले दलितमाथि जातीय उत्पीडन भएको कुरा स्पष्ट रूपमा चाहिँ बुझेका थिए। त्यसैले उनी पनि जातीय मुक्ति अभियान अन्तर्गत आफ्ना समुदायका मानिसलाई सङ्गठित गर्ने कामका लागि काममा चाहिँ लागि परे भाइ बहिनीहरू। यस क्रममा दर्नालले जातीय आधारमा गरिने हर प्रकारका अमानवीय व्यवहार मानवता विरोधी कर्म हो भनी यो विभेदपूर्ण समाजबाट जातीय मुक्तिका लागि बुलन्द आवाज उठाए। यसरी अब हामी अन्तिम निष्कर्षमा आउँदैछौँ। यसरी दर्नाल स्वयंले बाँचेको जीवनमा सहनु परेको जातीय उत्पीडन र उनका पिताको कार्यबाट प्राप्त प्रेरणाले नेपाली समाजमा व्याप्त जाति विभेदलाई अन्त्य गर्ने प्रयासमा आफ्नो जातीय समुदायलाई सङ्गठित गर्ने काममा लागि परे। वैचारिक रूपमा पनि सबल रामशरण दर्नालको भावना निकै उच्च थियो र नेपाली समाजलाई जातीय विभेदमुक्त बनाउनुपर्छ भन्ने धारणालाई उनले सरल र शिष्ट भाषामा तर चोटिलो रूपमा व्यक्त गरेको पाइन्छ। त भाइ बहिनीहरू, यसरी हामीले सप्रसङ्ग व्याख्या सक्यौँ। त भाइ बहिनीहरू, अहिले हामीलाई प्राविधिक मित्रले विज्ञापनिक विश्रामको लागि सङ्केत गर्नुभएकोले अब हामी केही समयपछि अर्को पाठ लिएर उपस्थित हुनेछु।
जिगु थ्व न्हापांगु सः खः, जि सरस्वती मानन्धर। थुगु इलय् छिकपिन्सं न्यनाच्वनादीगु दु भाषा, साहित्य व संस्कृतिया सः। नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ। झी नेवाः जुयागु गर्व यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईं अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईं आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newahfm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त भाइबहिनीहरू, अघि हामी चर्चा गर्दै थियौँ सप्रसङ्ग व्याख्याको। त भाइबहिनीहरू, अब यसपछि हामी विद्यार्थी भाइबहिनीहरूलाई प्रश्नहरूमध्ये नै कठिन लाग्ने विवेचनात्मक उत्तर दिने प्रश्न वा विवेचनात्मक उत्तर खोजेको प्रश्न, विवेचनात्मक उत्तरको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। त भाइबहिनीहरू, विवेचनात्मक उत्तरको पहिला म परिचय दिन चाहन्छु। सम्बन्धित आवश्यक तत्त्वका आधारमा रचना वा विधाको विश्लेषण गरी त्यसका राम्रा नराम्रा पक्षहरूको सही मूल्याङ्कन र आलोचना गर्नु विवेचना हो। विवेचना गरी दिइने विवेचनात्मक उत्तर निबन्धको शैली र सङ्गठन अँगालेर लेखिने छोटो समालोचना नै हो। त भाइबहिनीहरू, यसैले यसलाई निबन्धात्मक उत्तर पनि भनिन्छ। कुनै पनि प्रश्नको विवेचना गरेर उत्तर दिँदा कुनै रचना वा पाठको विषयवस्तु, शैली र भाषाको समेत चर्चा गरेर त्यसमा लुकेका कुरालाई प्रष्ट पारेर बाहिर ल्याउनुपर्छ। विवेचनामा लेखकको धारणामा वर्णन गर्दा आफ्नो विश्लेषण क्षमताको भरपूर प्रयोग गरिन्छ र तिनबाट तथ्यपूर्ण निष्कर्ष निकालिन्छ। प्रश्नको विवेचनात्मक उत्तर दिँदा प्रश्नले खोजेको उत्तरसँग सम्बन्धित बाह्य प्रसङ्गलाई पनि सान्दर्भिक रूपमा प्रयोग गर्न सकिने भएकोले संक्षिप्त उत्तर लेखनका तुलनामा यो विवेचनात्मक उत्तर लेखन आयतनका हिसाबले ठुलो पनि हुन्छ। माध्यमिक तहको पाठ्यक्रम अनुसार कथा, कविता, निबन्ध वा प्रबन्ध र जीवनी विधाबाट मात्र विवेचनात्मक उत्तरका लागि प्रश्नहरू सोधिनेछन्। त्यसैले विवेचना भन्नाले पाठ्यपुस्तकमा सङ्कलित कथा, कविता, निबन्ध वा प्रबन्ध र जीवनीमा रहेका विषयवस्तु, शैली, भाषाका आधारमा त्यसको विश्लेषण र मूल्याङ्कन भन्ने बुझिन्छ। प्रश्नले सोधेका वा खोजेका कुरालाई ठम्याएर त्यसको विस्तारपूर्वक चर्चा गरी सही निष्कर्ष निकालिने हुँदा विवेचनाले तपाईहरूको लेखन अभिव्यक्तिको क्षमता र निबन्धको सुसङ्गठनलाई बढाउँछ। भाइबहिनीहरू, तपाईहरूको उच्च दक्षता परीक्षण तथा मापन गर्ने माध्यम पनि विवेचना नै हो। अब हामी विवेचनात्मक उत्तर लेख्ने तरिकातिर जान्छौँ। अहिले हामी कक्षा कार्य वा गृह कार्यको रूपमा पाठको विवेचनात्मक उत्तर तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूलाई बुँदागत रूपमा चर्चा गर्न गइरहेका छौँ। त भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीहरूले प्रश्नलाई आधार मानेर विवेचना गर्दा प्रश्नले सोधेका कुरालाई पाठका आधारमा रहेर स्पष्ट पार्ने। सर्वप्रथम उत्तर ठम्याइएका आधारमा लेख्नुपर्ने मूलभूत बुँदाहरू तयार गर्ने। परीक्षामा भने बुँदा टिप्ने कार्य सम्भव हुँदैन। तसर्थ कक्षा कार्य वा गृह कार्य गर्दा बुँदा टिपोट गरी पूर्व तयारीबाट नै परीक्षामा एकैचोटि निबन्धात्मक उत्तर लेख्ने गर्नुपर्छ। त्यसैले मैले के भन्न खोजेँ भने विद्यार्थी भाइबहिनीहरूले कक्षा कार्य वा गृह कार्यलाई चाहिँ हामीले बढी जोड दिनुपर्ने हुन्छ। बुँदाहरूका आधारमा विवेचनालाई सङ्गठित गर्ने र त्यसै अनुसार लेखन सुरु गर्ने। विवेचना लेख्दा आवश्यक कुराको व्याख्या, विश्लेषण र मूल्याङ्कनका पद्धतिहरू प्रयोग गर्ने। विवेचनाको सङ्गठन निबन्धकै ढाँचामा निर्माण गरिन्छ। यसलाई उल्लेख नगरी आदि, मध्य र अन्त्य गरी तीन भागहरू कम्तीमा तीन अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। अब म आदि, मध्य र अन्त्य भागमा के कस्ता कुराहरू उल्लेख गरिन्छ सोबारे पनि चर्चा गर्न गइरहेको छु। त भाइबहिनीहरू, आदि भाग। त आदि भाग भनेको सुरुको भाग। हामीले आदि भाग भन्ने लेख्नु चाहिँ पर्दैन भाइबहिनीहरू। त आदि भागमा चाहिँ हामी के लेख्छौँ भने विवेचनाको सुरु अनुच्छेदलाई आदि भाग भनिन्छ। यस भागमा कक्षा, पाठ्यपुस्तकको नाम, पाठ शीर्षक, उक्त पाठका लेखक वा लेखक मण्डल उल्लेख गरी लेखकको परिचय, मूल विशेषता र योगदानलाई संक्षिप्त रूपमा चर्चा गर्नुपर्छ। त्यसपछि पहिलो भाग वा अनुच्छेदको अन्त्यमा प्रश्नले खोजेको कुरालाई स्पष्ट रूपमा सङ्केत पनि गर्नुपर्छ भाइबहिनीहरू। त यति गरिसकेपछि हामी दोस्रो वा मध्य भागमा जान्छौँ, जसमा चाहिँ हामीले पूर्ण रूपमा प्रश्नलाई विवेचना गर्छौँ वा विषयवस्तुलाई विवेचना गर्छौँ। मध्य भागमा मध्य भाग विवेचनाको बीचका महत्त्वपूर्ण अनुच्छेदलाई मध्य भाग भनिन्छ। यस अनुच्छेदमा प्रश्नले खोजेका खास कुराहरूलाई व्याख्या विश्लेषण गरी तिनका सकारात्मक र नकारात्मक पक्षलाई देखाउनुपर्छ। यसो गर्दा रचनाले दिन खोजेको सार, त्यसैगरी पात्र हुने विधा भए पात्रहरूको चरित्र, चित्रण, परिवेश आदिलाई सन्दर्भ दिएर स्पष्ट पार्नुपर्छ। त्यसैगरी कविताबाट विवेचनात्मक प्रश्न सोधेमा कविताका बिम्ब, प्रतीक, अलङ्कार, छन्द आदिको स्पष्ट रूपमा खुलाउनुपर्छ। यो मध्य भाग विवेचनाको मुख्य भाग भएकोले यसलाई विषय प्रसङ्ग अनुसार आवश्यक अनुच्छेदमा बाँड्न सकिन्छ। प्रश्नलाई केन्द्रमा राखेर पाठका सान्दर्भिक कुरालाई सरल, स्पष्ट र कलात्मक भाषा शैलीले विवेचनालाई उत्कृष्ट बनाउनुपर्छ। यसै मध्य भागको अन्त्यमा आफूले गरेको विश्लेषण अनुसारको मूल्याङ्कन पनि गर्नुपर्छ। यसकारण विद्यार्थी भाइबहिनीको ज्ञान र मौलिकतालाई चाहिँ यो प्रश्नले जहिले पनि खोजिरहेको हुन्छ भाइबहिनीहरू। त्यही कुरा हामीले यही विश्लेषणको मूल्याङ्कनमा राख्न सकिन्छ। त भाइबहिनीहरू, त्यसपछि आएर अब हामी अन्त्य भाग वा निष्कर्षतिर लाग्छौँ। यो विवेचनाको अन्तिम र उपसंहार वा निष्कर्ष दिने भाग हो।
यस भागमा सम्बन्धित पाठको भाषाशैलीको चर्चा गरेर अगाडि मध्य भागमा गरेको विश्लेषण र मूल्याङ्कनको समग्र रूपमा संश्लेषणात्मक निष्कर्ष दिनुपर्छ। निष्कर्ष छोटो, मिठो तथा सूक्तियुक्त हुनु राम्रो विवेचनाको विशेषता नै हो। त भाइबहिनीहरू, माध्यमिक तहको पाठ्यक्रम अनुसार जम्मा 8 पूर्णाङ्कको सोधिएका दुई प्रश्नहरूमध्ये कुनै एकको विवेचनात्मक उत्तर लेख्नुपर्ने हुन्छ। त भाइबहिनीहरू समक्ष म एउटा विवेचनात्मक उत्तरको नमुना पनि प्रस्तुत गर्न गइरहेको छु। विद्यार्थी भाइबहिनीहरूले यो सुनेर आफूले पनि पाठमा रहेका विवेचनात्मक प्रश्नका उत्तरहरू लेख्ने आशासहित म अब एउटा नमुना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्रश्न यस्तो छ, यात्रा सुरु गरौँ कवितामा प्रकट गरिएको मूल विचारको विवेचना गर्नुहोस्। यात्रा सुरु गरौँ कवितामा प्रकट गरिएको मूल विचारको विवेचना गर्नुहोस्। अब यसलाई मैले यसरी सुरु गरेको छु। कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 2 मा संगृहीत यात्रा सुरु गरौँ गद्य कविताका रचनाकार कवि दुबसु क्षेत्री हुन्। उनी आम नेपालीको स्वतन्त्रताको आवाज उठाउने र सहअस्तित्वको अग्रगामी चिन्तन गर्ने समसामयिक कवि हुन्। चार अनुच्छेदमा रचना गरिएको यस कवितामा नेपालको जातीय एवं भौगोलिक विविध संस्कृतिको चर्चा गर्दै देशको नवनिर्माणका निम्ति सबैलाई आह्वान गरिएको छ। केही समय देशको लोकतान्त्रिक र सङ्घीय संरचनाका निम्ति सङ्घर्ष गरेर सफलता हात पारेर संविधानको निर्माण हुँदासम्म पर्खेर बसेका सबै जात जाति, धर्मावलम्बी र भिन्न भिन्न क्षेत्रका मानिस मिलेर सहयात्रामा सामेल भई नेपालको शान्ति एवं समृद्धिका लक्ष्यहरू पूरा गर्न सक्ने सम्भावना पनि कविले यस कवितामा प्रस्तुत गरेका छन्। त भाइबहिनीहरू, मैले पहिलो अनुच्छेद वा आरम्भलाई सकेँ। त अब दोस्रो चरण, दोस्रो अनुच्छेद अर्थात् विवेचनातिर म जाँदैछु। यात्रा सुरु गरौँ कवितामा नयाँ नेपालको निर्माणका लागि यहाँका जनता उज्यालोतिरको यात्रामा अघि बढ्नुपर्ने पक्षलाई विशेष जोड दिएको छ। यस कविताको प्रारम्भमा नै कविले एउटा निश्चित कालखण्डमा देखिएको अलमलको स्थितिपछि उपयुक्त समय आइपुगेको हुनाले आरोहणको यात्राको थालनी गर्न प्रस्ताव गरेका छन्। लामो समयको झरीपछि पानी थामिनु र झलमल्ल घाम लाग्नु जस्तो शुभ साइतले अब सजिलै अघि बढ्न सकिने संकेत गर्दछ। जनजनमा देशप्रतिको श्रद्धा र आशावादिता सशक्त रूपमा देखा परेको समयमा नै उज्यालोतिरको यात्रा निकै उत्साहजनक हुन सक्छ। त्यसमा पनि ऋतुराज वसन्तको बासन्ती वातावरणले अझ मोहकता थप्छ अनि त्यसै अवसरमा समग्र देशवासीका अन्तर्हृदयका चाहनाहरूलाई दृढ विश्वासमा रूपान्तरण गरेर नयाँ नेपालको सिर्जना गर्ने कार्यलाई मूर्त रूप दिन सकिन्छ। यसै कुराको पुष्टि गर्न कवितामा कवि दुबसुले फक्रेका गुराँसका थुङ्गाहरूबाट माला गाँस्नका लागि आह्वान गरेका छन्। परम्परागत ढाँचाले चलिरहेको नेपाली समाजमा केही समय सङ्क्रमणको समय आयो, जुन सङ्क्रमणले जात, क्षेत्र, वर्ग, लिङ्ग, वर्ण आदिका आधारमा नेपाली नेपाली बीच अविश्वास र आशंकाको कालो बादलले छोपेर वैमनस्यता सिर्जना गर्यो। त्यो वैमनस्यताले हाम्रो सुसभ्यताको यात्रा रोकिन पुग्यो। त्यसैले कवि अब त्यही रोकिएको जीवन यात्रालाई निकास दिएर 3 कोटी नेपाली जनतालाई सहअस्तित्वको यात्रामा अगाडि बढ्न आग्रह गर्दछन्। स्व अस्तित्वका लागि पर अस्तित्व स्वीकार्नु र सबैलाई सम्मान गरेर हातेमालो गर्दै अगाडि बढ्नु नै सहयात्राका विशेषता हुन्। कविले कवितामा सोरठी नृत्यको तालबाट एकै नाचले पाइला चाल्न, रोदीको गीतबाट सुसेली हाल्न, माघीको न्वागीबाट नवचिन्तनको प्रारम्भ गर्न गरेको आह्वान निकै रोमाञ्चक छ। त्यसैगरी मधेसको छठ पर्वमा सूर्यदेवको पूजा गरेर तथा विवाह पञ्चमीमा जानकी माताको भूमिको माटोको चन्दन लगाएर गरिने यात्राले क्षेत्रीय एकताको सन्देश प्रवाह गरेको छ। तामाङको लोकभाका सेलोले नेपालीहरूबीच बन्धुत्वको भावना राखेर तथा गुरुङ, शेर्पा, राई, लिम्बूको ल्होसारमा सर्वोच्च शिखर सगरमाथालाई साँची राखेर सबै नेपाली सँगसँगै यात्रा गरियो भने सहजै लक्ष्यमा पुग्न सकिन्छ। त्यसैगरी विकट सुदूरपश्चिम र उपेक्षित कर्णाली क्षेत्रलाई पनि विकासको यात्रामा सँगै हिँडाउनुपर्छ भन्ने सङ्केत गर्न कविले कवितामा गौरा पूजा र देउडा गायनको प्रसङ्ग ल्याएका छन्। गौतम बुद्धको ज्ञान र शान्तिको चिन्तनलाई परेवाका जोडी उडाएर संयमको यात्रा सुरु गर्नुपर्ने नयाँ योजना पनि कविले कवितामा प्रस्तुत गरेका छन्। एकातिर धर्मनिरपेक्षतालाई अँगाल्दै र अर्कातिर नेपालको एकीकरण अभियान पूरा गरेको स्थान काठमाडौँमा विजयको उत्सवका रूपमा नेवार समुदायको धिमे बाजाको तालमा नाच्ने र सगरमाथालाई पर्यटकीय आकर्षणको केन्द्र बनाउँदै अघि बढ्न गरेको कविको आह्वान कवितामा सार्थक रूपमा देखा परेको छ। नेपालको ऐतिहासिक, अब हामी निष्कर्षमा जाँदैछौँ भाइ बहिनीहरू। नेपालको ऐतिहासिक एकीकरण अभियानदेखि हालसम्म भएका उनकै आन्दोलन तथा क्रान्ति हुँदै हामीले गणतान्त्रिक लोकतन्त्रको उन्नत चिन्तन शिरोधार्य गरेर न्याय र सद्भावले पूर्ण समाज निर्माण गर्ने यात्रामा हामी लागेका छौँ। राणाकालीन रात्रि, कालरात्रि, राणाकालीन कालरात्रि र पञ्चायती एकतन्त्रीय अन्धकारलाई चिरेर हामी अहिले विश्व समुदायसँग हातेमालो गर्ने परिस्थितिमा पुगेका छौँ। त्यसैले पहिलेका थकान, विश्राम र अलमललाई छाडेर नेपाललाई शान्त र समृद्ध पार्ने योजनाका साथ अघि बढ्ने उपयुक्त समय यही हो। यसरी कविले यस कवितामा नेपालको नवनिर्माणलाई नै अबको पहिलो लक्ष्य बनाएर पाइला सार्न नेपालीलाई उत्प्रेरित गरेका छन्। नेपाली जनजीवनमा सांस्कृतिक एकताको चिन्तनका अभिव्यक्ति मार्फत यस कवितामा कविले गरेको नेपालको नवनिर्माणको चासो र प्रक्रिया अत्यन्तै कलात्मक प्रमाणित भएको छ। त्यसैले यो कविता नेपालीलाई आफ्नै सहमतिमा अँध्यारोबाट उज्यालोतिर, अराजकताबाट शान्त र संयमतिर, द्वन्द्वबाट शान्तितिर, ध्वंसबाट समृद्धितिर र विखण्डनबाट एकीकृत शक्तितिर डोर्याउने मार्गनिर्देशन गर्ने एक सफल काव्यिक, गद्य काव्यिक अथवा भनौँ यसलाई सफल काव्यिक चिन्तन बन्न पुगेको छ। त भाइ बहिनीहरू, यसरी हामीले विवेचनात्मक उत्तरको एउटा नमुना प्रस्तुत गऱ्यौँ। भाइ बहिनीहरूले गृह कार्यको रूपमा पृष्ठ 27 मा रहेको प्रश्न नम्बर 7 गर्नुहुनेछ भन्ने आशा गर्दै अहिले मलाई प्राविधिक मित्र युनिक शाक्यज्यूले समय सकिएको सङ्केत गर्नुभएको छ। त्यसैले प्राविधिक मित्रलाई धन्यवाद दिँदै म फेरि अर्को साता यसै समय भेट्ने अनुमतिसहित बिदा हुन्छु। भाइ बहिनीहरूलाई म छिन छिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नको लागि अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहेँ। नमस्कार, ज्वजलपा, यहाँहरूको दिन शुभ रहोस्।